दर्शकवृन्द, अत्यन्तै दुःखद खबरको यो भयानक दृश्य। यो घरबाट आज 5 जनाको शव आर्यघाट लगिँदैछ। घर जति सुन्दर र विशाल भए पनि आज यही घरका मुली यामबहादुर जीसी लगायत 5 जना सधैँका लागि यो घर छोडेर जाँदैछन्। रोल्पाको ठबाङमा वैशाख 17 गते भएको भयानक जीप दुर्घटनामा परी एउटै घर परिवारका 5 जनाले ज्यान गुमाएका थिए भने अन्य सदस्यले पनि ज्यान गुमाएका थिए। आज यो घर शोकमा डुबेको छ, आँगन सुनसान बनेको छ अनि परिवारको पीडा शब्दमा बयान गर्न नसकिने बनेको छ। यस्तो हृदय विदारक घटनाले सबैको मन रुवाएको छ। घोराही उपमहानगरपालिका वार्ड नम्बर 15 रतनपुरको यो दृश्यले सबैको मन रुवाएको छ।
कतिजना हो एउटा घरबाट? पाँचजना र सँगै पाँचजना चाहिँ रोल्पाको ठबाङमा जुन दुर्घटना भएको थियो, एकै घरका पाँचजना परिवार दुःखद निधन भएको हो। घरमा ठबाङमा सिद्ध पारेको छ। घोराईको वार्ड नम्बर 15 शान्तिनगर टोल विकास संस्थाको यो आफू यो दृश्यले अत्यन्तै दुःखद बनाइरहेको छ। एकै घरका पाँचजना परिवार दुःखद निधन भएको छ।
अनि हामीसँग उहीँ बस्छ, फेरि पछि लिएर आउँछ। हजुर, बस्नु त्यहाँ बस्न जाऊँ।
स्वागत छ त्यसको।
धन्यवाद।
आज हामी निकै दुःखद क्षणमा छौँ। यो दुःखद क्षणमा पनि तपाईँसँग थोरै समय लिन बाध्य भयो। यो एमजिसीको घर रहेछ। हामी आउँदै गर्दाखेरि निकै दर्दनाक अवस्था देखियो। यो पुरै टोल मात्रै नभएर घोराही उपमहानगरपालिका नै शोकमा डुबेको देखियो। हामीले बुझ्दै गर्दाखेरि भर्खरै सोमबार मात्रै यो घरको पूजापाठ गरेर मङ्गलबारका दिन चाहिँ यो परिवार तीर्थयात्राका लागि जलजला निस्किएको थियो।
हो, हजुर।
तपाईँले के बुझ्नु भएको छ?
अब यहाँबाट उहाँहरू चाहिँ पहिले रुकुमकोट जानुभयो है। म टोल अध्यक्ष बेचन ओली, विकासनगर टोल विकास संस्थाको। अब यो परिवारको जो समाजमा योगदान थियो त्यो त अविस्मरणीय छ होइन। अनि तर यसरी उहाँको एउटै छानोबाट 9 जनाको परिवार दैवले खोज्छन् भनेर हामीले बुझेका सोचेका पनि थिएनौँ होइन। छोराको काम बनेको, ज्वाइँको काम बनेको, छोरीको काम बनेकोमा उहाँहरूले भक्कल राख्नु भएको रहेछ जलजला मातासँग। त्यही जलजला मातालाई उहाँहरूको चाहिँ छोराछोरीको राम्रो सर्भिस लागोस् होइन, अमेरिकातिर गएको चाहिँ छोराहरूको ज्वाइँहरूको चाहिँ पिआर बनोस्, त्यो बन्यो भने हामीले चाहिँ हजुरलाई पाटो चढाउनेछौँ भन्ने यथावत कुराहरू हामी हिन्दू सनातनीले एउटा होइन आस्था राख्छौँ।
के काम बनेको बाटो राख्नु?
त्यही आस्थाको परिपूर्तिको लागि उहाँहरू चाहिँ यहाँबाट सोमबार यहाँ घरसराई गर्नुभयो, त्यसपछि मङ्गलबार चाहिँ यहाँबाट यात्रा गर्नुभयो र रुकुमकोट गएर बस्नुभयो। अनि अर्को दिन रुकुमकोटबाट चाहिँ यात्राकै क्रममा चाहिँ जाने बेलामा त्यस्तो घटना घट्यो र म टोल विकास संस्थाको हैसियतबाट चाहिँ मैले त्यस ठाउँमा, त्यस्तो दुर्गम ठाउँमा आफ्नो ज्यानलाई नै के अरे फालेर त्यो जुन नेपाल प्रहरीले एउटा उदाहरणीय काम गरेको छ, यसको लागि म नेपाल प्रहरीलाई सल्युट भन्छु है। किनभने हामीले नेपाल प्रहरीलाई बुझ्न नसकेको, कहिलेकाहीँ बुझ्न सकेको जस्तो अवस्था हुन्छ, तर जहाँनिर हामीलाई चाहिँ आपत आइपर्छ त्यहाँनिर नेपाल प्रहरी नै हाम्रो साथी हुन्छ। धन्यवाद भन्छु। त्यसै गरी जिल्ला प्रहरी कार्यालय दाङ, इलाका प्रहरी कार्यालय थबाङ र के अरे हाम्रो विज्ञान प्रतिष्ठान, जसले यथाशीघ्र हामीलाई यति छिटो पोस्टमार्टम गरेर आज हामीलाई आजकै दिनमा हामीले दाहसंस्कार गर्दैछौँ। र यो परिवारको मूल मान्छे भनेको यमबहादुर जीसी, उहाँको श्रीमती द्रौपदा जीसी, बुहारी तिला जीसी, अनि त्यसै गरी दुईवटा नाति, दुईवटा छोरी, छोरीका एकवटा छोरा र उहाँको बुहारीको आमा, छोरीको सासू है, छोरीको देवर, धेरै परिवारहरू 20 जनाले चाहिँ ज्यान गुमायो। सबै आफन्तहरू नै हुनुहुन्थ्यो। यसमा अब दुःख पीडा छ, अब त्यो पीडालाई लुकाउन सकिँदैन। देखिहाल्नुभयो, हजारौँ मान्छेहरू यहाँ बगाएका छन्।
किनभने एउटा पाकेको बुढो पाको जाँदा उमेर पुगेको थियो भन्ने हुन्छ, तर ती कलिला बच्चा मेरो घर आँगनमा आँगनमा खेल्ने, मेरा साउराहरूसँग खेल्ने बच्चाहरूले आज यो दुनियाँ छोडेर गए, त्यसको पीडा धेरै छ समाजलाई।
एमबहादुर जीसी जो उहाँको श्रीमतीसहित आफ्ना परिवारलाई लिएर आफ्ना छोराछोरीको सफलताको भाकल पूर्ति गर्नका लागि जलजला हिँड्नु भएको थियो त्यसो।
हजुर, हो, त्यसको लागि हिँड्नु भएको थियो होइन। अब सफल भएन, त्यसलाई सफलता मानिँदैन, किनभने अब कमाएको कसले राख्ने, कसले दिने, कसले खाने भन्ने कुरा हो। किनकि सन्तान हुन्छ र त्यसकारण कमाउने रहर मिल्छ मान्छेलाई, कमाउने रहर नै सकियो परिवारको।
भनेपछि भगवान्ले पनि यी एमबहादुर जीसीको परिवारमा जो छोराछोरीको खुसियाली चाहिँ सधैँभर टिक्न र रहिरहन चाहिँ दिएनन्।
दिनुभयो। त्यसरी मैले अब यो समाजले त्यही हेऱ्यो, किनकि उहाँको जो परिवारमा जो खुसी थियो यति मतलब कि यो जिन्दगी यो ठाउँमा आइपुग्दासम्म उहाँले जो स्ट्रगल गर्नुभएको थियो, दुःख गर्नुभएको थियो, नेपाल परिवारमा जागिर गर्नुभयो होइन, पेसा गर्नु, व्यवसाय गर्नुभयो होइन, जहाँ कतैबाट उहाँले पसिना पकाउने भगाउने कामहरू प्रयत्न गरेपछि न आज यो घरलाई उहाँले चाहिँ एक दिन पहिले मात्र हजुर हजुर हजुर, यो चाहिँ फिनिसिङ पनि भएको छैन।
भर्खरै बन्दै गरेको अवस्थामा रहेछ यो घर पनि।
अब के हुन्छ भोलिको दिनमा थाहा छैन यो घरको। अब घर अब खाली छ, एउटा घर माथि छ मेरो घरको छेउमा, एउटा घर यहाँ छ, अनि दुइटै खाली छन्, ताला लाग्छ।
अब के भन्नुहुन्छ त एमबहादुर जीसीको यो बन्दै गरेको घर रित्तो भएको छ?
अब सब पीडा शब्द नै छैन मसँग पोख्ने, उहाँलाई के भनेर पोखाउँ, को आएर बसिदिने होइन, परिवार नै सकिसकेपछि। त्यस कारणले हो समाजले यसको रेखदेख गरिदियोस् है, यहाँनिर अनैतिक काम नहुन् यो घरको पर समाजले यसलाई ख्याल गरिदियोस्।
तपाईँ टोलको अध्यक्ष हुनुहुन्छ,
हजुर, म टोलको अध्यक्षको नाताले यहाँका भाइहरूलाई, यहाँका चाहिँ युवाहरूलाई सबैले हामीले पहिरेदार बनेर यो घरलाई बसाइदियौँ। भोलि
यो घरको जिम्मेवार पनि तपाईँमाथि आइपर्यो अध्यक्ष।
हो बिल्कुल उहाँको छोरा चाहिँ अमेरिका हुनुहुन्छ होइन, उहाँ आउन सक्नु भएन, त्यसले गर्दाखेरि बाबु आउँदासम्म यो घरलाई चाहिँ यस्तै गरेर राखिदिन पाएँ, मैले एउटा आफ्नो सफलता मान्ने थिएँ।
अब अन्तिम पटक तपाईँले अघि बिदाई गर्दै गर्दाखेरि भगवान्सँग प्रार्थना गरेको देखेँ, तपाईँले के कुरा चाहिँ भगवान्सँग चाहिँ प्रार्थना गर्नुभयो त?
मैले चाहिँ त्यही हो, अब राम सत्य हो है, अनि त्यसकारण मैले चाहिँ हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे यिनी शब्दबाट नै मैले उहाँलाई बिदा गरेँ।
भगवान्कै नामबाट बिदा गर्नु।
हजुर, राम नाम सत्य।
तर ती भगवान्ले नै यी परिवारको खुसी चाहिँ खोसेको हामीले महसुस गर्न सक्छौँ।
ठिक छ, यस्तो छ, अब अभिभावकले मलाई पिट्यो भनेर अभिभावकसँग कति रिसाउनु होइन।
दर्शकवृन्द, यति बेला हामी निकै दुःखद क्षणमा छौँ। घोराही उपमहानगरपालिकाको यो वडा नम्बर 15 मा छौँ। तीर्थयात्राका लागि रोल्पाको ऐतिहासिक, धार्मिक एवं पर्यटकीय क्षेत्र जलजला दर्शन गर्नका लागि जाने क्रममा जीप दुर्घटनामा परी यो पछाडि ब्याकग्राउन्डमा देखिएको घरको एकै परिवारका 5 सदस्यले अकालमै ज्यान गुमाउनु पर्यो र अहिले भर्खरै यी 5जना परिवार मृत 5जनाको के भयो सर?
होइन, ठिक छ, तपाईँ ठिक।
बित्ने हो के अरे?
साउन्ड।